So hi everyone and good morning, welcome back to my new vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे एन्ड न्यू भ्लगमा। र म चाहिँ आज गरिरहेको छु रुम क्लिन, किनभने उता सिफ्ट हुनु छ। यहाँ चाहिँ हामीले पुरा क्लिन गरिसक्यो, त्यो क्लिन मात्र गर्नु छ, खाली चाहिँ पुरा गरिसक्यो। अब चाहिँ क्लिन गर्छौँ, त्यसपछि लाग्छौँ क्याफेतिर। टाइम पनि हुन लागिसक्यो, यो क्लिन स्लिन गर्नसम्म टाइम पनि भइहाल्छ, त्यसपछि लाग्नुपर्छ क्याफेतिर। पहिला चाहिँ अब भाइ नुहाइरहेको छ, नुहाएपछि हल्का क्लिन गर्नु छ, झाडुवाडु लगाइन्छ, पोछा ओछा लगाइन्छ, त्यसपछि बन्द गरिदिन्छ त्यो रुमलाई। त्यसपछि 3-4 महिनापछि फेरि त्यही रुममा सिफ्ट हुनुपर्ने हो, त्यही कारणले चाहिँ क्लिन गरेर राख्नुपर्छ रुम। त्यही कारण अर्कोचोटि त मलाई हामीहरूलाई चाहिने हो, त्यही कारणले चाहिँ क्लिन गरेर राखिदिने हो। र म पनि बसिरहेको छु यत्तिकै, घाम पनि हिजो पानी पऱ्यो, आज घामै घाम छ, पुरा सुक्यो, कहीँ केही पनि उयो छैन, पानी जस्तो लाग्यो, पुराको पुरा घाम लागिसक्यो, त्यही छ। गाइज, अहिले चाहिँ कसरी कसरी रुम सुम क्लिन गरिसक्यो होइन, पुरा क्लिन गरेर आफ्नो सेटअप गरेर होइन, हल्का फ्रेस भएर म चाहिँ अनि त्यसपछि हल्का सफा भएँ। त्यसपछि अझै फोहोर हालेँ कि त्यो हल्का उतातिर अझै सफा गर्ने छुट्याएर छ, त्यो पनि सफा गरिसकेपछि हल्का फोहोर भइहाल्यो। अझै फेरि हल्का पखा आफ्नोलाई नुहाइ धुवाइ गरेँ, त्यसपछि म चाहिँ आइहालेँ अहिले। अनि त्यहाँ चाहिँ के पो भयो, के पो भयो यार त्यो घरमा अचानक के भयो, के पो भयो यार, डराएर बसेछ, के भयो? के पो भयो? अचानक त्यो आन्टी यस्तो जोरकी चिल्लायो कि के पो भयो, साँप आयो होला सायद। यतातिर साँपहरू धेरै आयो हुन्छ नि त, त्यही साँप आयो होला, त्यही कारणले डरायो होला त्यो आन्टी। म चाहिँ लागिहाल्छ कि, किनभने टाइम पनि हुन लागिसक्यो, हल्का नास्ता सास्ता त गरिहाल्नु पऱ्यो। टाइम अब आधा घन्टा जति मात्र छ, त्यसपछि त्यही हो काम ड्युटी सुरु भइहाल्छ मेरो। हावा पनि दामी चलिरहेको छ, बादल छैन तर हावा त चलिरहेको, बादल त खासै छैन, बादल त सब यताउता मात्र छन्, त्यस्तो कालो बादल लागेको छैन आज, तर पछि लाग्नु पनि सक्छ। यहाँ यस्तो हो कि अचानक आउँछ अचानक जान्छ, त्यही हो यतातिर। ल गाइज, जल चाहिँ म गरिरहेको छु टक्क पारेर नास्ता, क्याफे स्याफे पुरा क्लिन गरिसकेँ, गेस्टहरू पनि बसेको छन् यतातिर। र हामी चाहिँ गरिरहेको छौँ अहिले चाहिँ, म चाहिँ गरिरहेको छु नास्तामा टक्क पारेर फ्राइड राइस र म्याङ्गो, आफै बनाएको फ्राइड राइस हो, घी फ्राइड राइस बनाएको मैले, घी एग फ्राइड राइस बनाएको छु। अब खाइरहेको छु, भोक त लागिहाल्छ क्या, पछि खाना खाने टाइम लागिहाल्छ, हजुरको 2-3 बजिहाल्छ खाना खानेखेरि, त्यही कारणले चाहिँ खाइरहेको छु। अनि यतातिर चाहिँ यति बोलिरहन्, हल्ला भइरहेको है। रात चाहिँ गर्मी पनि त्यस्तै छ, गर्मी पनि छ। अहिले चाहिँ म चाहिँ खाना खान चाहिँ खानामा के के बनाएछ हेरौँ है। टक्क राइस त छ, राइस त केटाले खतम हुन्छ किनभने सबले खाइसक्यो, म मात्र हल्का ढिला आऊँ। टक्क दाल रहेछ, हो म्याङ्गो चटनी, म्याङ्गो चटनी छ गाइज, म्याङ्गो चटनी। म्याङ्गो भन्ने बित्तिकै त मेरो मुखमा पानी आइहाल्यो। आँपको चटनी। अब खाना खान्छु न, म खाना खान लाग्छु। कहाँबाट हो, के हो गाइज, म्याउ म्याउ गर्न लाग्यो। आज न माछा छ न चिकन छ, यत्तिकै बसा छ। ल गाइज, अहिले चाहिँ ड्युटी स्युटी सकाएर हामी चाहिँ लागिरहेको छौँ रुमतिर। अँध्यारो पनि भइसक्यो र मेरो हातमा बोतलै बोतल छ, किनभने मेरो ब्याग पछाडि चाहिँ पुरा भरिरहेको मेरो ब्याग कपडाले गर्दा। यसो साइकल लिएर फटाफट लागिहाल्नुपर्छ, अँध्यारो धेरै भइसक्यो। अहिले चाहिँ कसरी कसरी साइकल चलाएर पुगिसक्यो मेरो रुम। र म चाहिँ कुनै ट्र्याकमा गइरहेको छु जस्तो छ, किनभने मेरो ब्याग चाहिँ 40-50 किलो जति भारी छ, किनभने मैले चाहिँ क्याफेमा कपडा सपडा सुक्खा धोएको थिएँ, त्यही कारणले चाहिँ कपडा सब ब्यागमा लिएर आएको छु, त्यही कारणले त्यो चाहिँ पुरा भिजेको छ क्या। र हामी लास्ट हौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कुकुर, हाम्रो घरको कुकुर, यो चाहिँ टोक्छ है, यो टोक्छ, कन्टेन्ट खतरनाक आउने यस्तो। त्यहाँ चाहिँ यसको बच्चाहरूलाई राखेको छ, यसको नाम छ जुली, तर हामीलाई लगाइदिन्छ यसले फुली, त्यसैले हामी चाहिँ यससँग लाग्दैनौँ। गाइज, अहिले चाहिँ आइसक्यो फ्रेस फ्रेस भएर म होइन गेम खेल्नलाई। यहाँ चाहिँ हामी सब गेम खेलिरहेको छौँ, यस्तै हो, गेम खेल्दै बस्यो महाराष्ट्रले।
एक घन्टा जति गेम खेलिन्छ, त्यसपछि लागिन्छ सुत्न। र म चाहिँ आफ्नो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। I hope हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो होला भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, good night.